ओके, क्लास स्टार्ट गरेँ है। यहाँ हेर त, अब आज क्लास हाम्रो हिट एन्ड थर्मोडाइनामिक्सको हो हैन। अनि यो हिट एन्ड थर्मोडाइनामिक्सबाट टोटल हाम्रो एक्जाममा 6 मार्क्सको क्वेसन आउँछ। अनि यो पोर्सन पनि एकदमै इम्पोर्टेन्ट छ अनि यो सजिलो पनि छ, अप्टिक्स जस्तै यो पनि पोर्सन सजिलै रहेछ है। अब हेर, यहाँ ध्यान दिएर हेरौँ है। मैले स्टार्ट गर्दाखेरि हेरौँ त, फर्स्ट क्वेसनबाट म स्टार्ट गरेँ। हेर त, फर्स्ट क्वेसनमा हेर्दाखेरि यहाँबाट फर्स्ट क्वेसनमा के छ, यहाँनिर हामीलाई के दिइरहेछ, the graph is between degree Celsius versus के छ डिग्री फरेनहाइटको। अनि हामीलाई एउटा स्ट्रेट लाइन इक्वेसन दिइरहेछ। अनि यो स्ट्रेट लाइन इक्वेसन खासमा तिमीले पहिला पनि पढेको होला होइन। यो इक्वेसन हामीले चाहिँ कहाँ पढ्छौँ, डिग्री सेल्सियसलाई फरेनहाइटमा, फरेनहाइटलाई डिग्री सेल्सियसमा कन्भर्ट गर्ने बेला चाहिँ हामी यो कुरा पढिरहेको हुन्छौँ है। अब यहाँ हेर, यो चाहिँ यसको ग्राफ चाहिँ कहाँबाट पास हुन्छ भनेर क्वेसन छ। यहाँनिर ग्राफ चाहिँ कहाँबाट पास हुन्छ भनेर क्वेसन छ। यो क्वेसनलाई सल्भ गर्नको लागि के गर्नु पर्यो हेर त, हामीलाई इक्वेसन दिइरहेछ C equal to 5/9 F minus 32, ठिक छ। अनि यो भनेको हाम्रो y equal to mx plus c जस्तो हो। यो 5/9 एफ माइनस के हुन्छ 5/9 इन्टु कति 32। अनि यसलाई y equal to हेर त mx plus c जस्तो कम्पेरिजन गर्न मिल्छ नि स्ट्रेट लाइनको इक्वेसन जस्तो, जसको इन्टरसेप्ट के रहेछ नेगेटिभ रहेछ। अनि नेगेटिभ इन्टरसेप्ट भनेपछि अब हेर त, यदि y को भ्यालु तिमी 0 राख्छौ भने, y को भ्यालु यदि 0 राख्यौ भने, अथवा y भन्नाले यहाँनिर अब c भनौँ, c को भ्यालु तिमी 0 राख्छौ भने f को भ्यालु कति आउँछ 32 आउँछ। यदि f को भ्यालु यदि 0 राख्छौ भने c को भ्यालु कति आउँछ माइनस 5/9 इन्टु के आउँछ हाम्रो 32 आउँछ। अनि c भनेको त हाम्रो y एक्सिसमा पर्छ, c भनेको त y हो, y भनेपछि नेगेटिभ y तिर भयो। हाम्रो एक्सिस कहाँबाट पास हुन्छ यताबाट, y intercept कतातिर हुन्छ नेगेटिभ एक्स एक्सिस, y एक्सिसतिर। Negative y axis भनेको यहाँबाट हाम्रो एन्सर के आयो त, यसको मतलब हाम्रो पोजिटिभ x र अर्को एन्सर के हुन्छ हाम्रो नेगेटिभ y भन्ने हुन्छ, पोजिटिभ x र नेगेटिभ y भन्ने एन्सर भयो, ठिक छ। अब अर्को क्वेसन हेर, यहाँनिर के छ, a centigrade and Fahrenheit scale both are dipped in boiling water. दुवैलाई केमा डिप गरेको छ अरे बोइलिङ वाटरमा डिप गरेको छ। ल यहाँ हेरौँ है, यो सेकेन्ड क्वेसनमा के छ, सेन्टिग्रेड र Fahrenheit scale both are dipped in boiling water, the temperature is lowered until of the thermometer resistance is 167 degrees Fahrenheit, the fall in temperature on the Celsius scale is. अब सेल्सियस स्केलमा कति डिग्रीको फल हुन्छ भनेर क्वेसन सोधेको छ है। अब यस्तो टाइपको क्वेसन पनि निकाल्न सजिलो हुन्छ। फर्स्ट अफ अल यो क्वेसनलाई हेर त, यो बोइलिङ वाटरमा ए एकैछिन, यसलाई बोइलिङ वाटरमा राखेको छ होइन, यसलाई बोइलिङ वाटरमा राखेको छ। यहाँ यसलाई के गरेको छ अरे बोइलिङ वाटरमा राखेको छ है। भन्नाले एउटा भाँडो भइहाल्यो यस्तो टाइपको बुझ होइन। यो दुईवटा स्केल छ, सेन्टिग्रेड र फरेनहाइट स्केल। अनि हामीलाई थाहा छ बोइलिङ वाटरमा छ भने बोइलिङ वाटरको हाम्रो यो कति हुन्छ, बोइलिङ वाटर भनेको 100 डिग्री सेल्सियस भइहाल्यो, ठिक छ। डिग्री सेल्सियस स्केलमा फरेनहाइटमा 212 डिग्री फरेनहाइट हुन्छ, ठिक। यो भनेको के हो हाम्रो एक्स हो। यो भनेपछि के छ हामीलाई दिइरहेछ मानौँ 167 दिइरहेछ, यहाँ क्वेसनमै दिइरहेछ 167 है, 167। यसलाई एक्स मैले कन्सिडर गरेँ। यो बेला जति बेला यो डिग्री सेल यसमा चाहिँ 167 दिइरहेछ भने यति बेला चाहिँ हाम्रो यो सेल्सियस स्केलमा कति हुन्छ भने क्वेसनमा सोधेको छ है। तर यो चेन्ज भनेको छ भने चेन्जमा सिधा सिधा डेल सी भनेको 5/9 इन्टु के पढ्छौँ हामी डेल एफ, ठिक छ। अनि यहाँबाट हेर त 5/9 इन्टु डेल एफ भनेको फरेनहाइटको यो दुईवटा बिचको डिफ्रेन्स। अब यो दुईवटा बिचको डिफ्रेन्स कति हुन्छ हेर त 45 जति भयो। अनि यसलाई क्यालकुलेट गर्छौँ भने कति हुन्छ 9 5 जा 45, 5 पच्चिस 25, 25 डिग्री सेल्सियस हाम्रो के हुन्छ एन्सर हुन्छ। यसको मतलब हाम्रो सेल्सियस स्केलमा चेन्ज कति ल्याउँछ 25 डिग्री सेल्सियस ल्याउँछ है। अनि यो रिलेसन कहाँबाट निकालेको, त्यही सी इक्वल टु हामी जब यो निकालेको थियो नि 5/9 एफ माइनस 32 भनेर, अनि यही रिलेसनलाई दुईवटाको डिफ्रेन्स गर्दाखेरि डेल सी भनेको हामी 5/9 इन्टु के गर्न सक्छौँ डेल एफ गर्न सक्छौँ, यहाँबाट निकालेर है। अब हेर, यो फल्टी थर्मोमिटरवाला छ है। फल्टी थर्मोमिटर टाइपको क्वेसन पनि सोध्यो भने सिधा सिधा हेर, यो करेक्ट स्केलमा है यदि, अनि अरू करेक्ट स्केलमा एक्स कुनै पनि डिग्री सेल्सियसमा केही स्केल अथवा फरेनहाइटमा कुनै पनि स्केलमा छ भने यसलाई लोवर फिक्स पोइन्ट बाई के गर्ने तिमी? अप्पर फिक्स पोइन्ट माइनस के हुन्छ? Lower fix point, which is equal to, अब यो फल्टी स्केल छ कुनै फल्टी अथवा फल्टी स्केल भनौँ यसलाई, फल्टी स्केल छ भने फल्टी स्केलमा चाहिँ यसको रिडिङ केही दिन सक्छ, एक्स भनेको वाइ हुन सक्छ। यसलाई लोवर फिक्स पोइन्ट माइनस के गर्ने by upper fix point minus के हुन्छ हाम्रो? लोवर फिक्स पोइन्ट हुन्छ। यो रिलेसन चाहिँ, यो फर्मुला चाहिँ you have to remember this formula. Okay, यहाँ हेर, अब के भनेको छ? फल्टी थर्मोमिटरमा यहाँनिर 59 डिग्री सेल्सियस छ अरे यहाँ भनेको छ है। रिड कति गरेको छ? 59, ठिक। 59बाट लोवर फिक्स पोइन्ट कति छ यसको? 5 छ। अप्पर फिक्स पोइन्ट कति छ हामीलाई यहाँ दिइरहेको छ? 95, 95 र 5 छ। 95 minus 5 which is equal to यहाँ करेक्टमा रिडिङ कति हुन्छ होला? Why minus, अब सेल्सियस छ भने 0 भइहाल्यो lower fix point, upper fix point minus lower fix point भनेको 100 माइनस 0। अब यसलाई सल्भ गर्छ भने त यहाँबाट यो भ्यालु कति आउँछ? 90, योले यो 0 क्यान्सल आउट भयो। अब 59बाट 5 घटाउँछु भने यहाँनिर कति आउँछ हाम्रो भ्यालु? यो 54 जति, 9 6 कति हुन्छ? 54, 6 इन्टु 10 भनेको वाइको भ्यालु कति भयो? 60 भइहाल्यो। एन्सर के हुन्छ हाम्रो यहाँनिर? 60 हुन्छ है। फल्टी थर्मोमिटरबाट यस्तो रिडिङ भयो भने करेक्ट रिडिङ कति हुन्छ भनेर सेल्सियस स्केलमा क्वेसन सोध्यो भने यसरी सल्भ गर्नु, जुनसुकै क्वेसन यस्तो यस्तो टाइपको आयो। अब यो क्वेसन हेरेर त यो पनि thermometer has a wrong calibration भनेको छ, त्यस्तै फल्टी टाइप भइहाल्यो। It reach the temperature of ice -10 degree Celsius होइन, इफ छ है, if it reads 60 degree Celsius in place of 50 then the boiling point of water is, boiling point of के सोधेको छ हामीलाई? वाटर सोधेको छ। अब यहाँनिर पनि त्यही भइहाल्यो हेर त, हाम्रो यो स्केलमा आइस भनेको -10 भनेको छ भने यसको मिनिङ भइहाल्यो त्यो हाम्रो जस्तै upper fix point minus lower fix point हुन्छ नि, त्यस्तै यसको रिडिङ भइहाल्यो है। Boiling point of water निकाल्न सोधेको छ, यसलाई पनि फल्टी थर्मोमिटर जस्तै गर। अब हाम्रो के छ? 50, त्यो करेक्टमा के हुन्छ हेर त, 50 माइनस 0 बाई के हुन्छ हाम्रो value? 100 minus 0, upper fix point minus lower fix point which is equal to यहाँनिर के हुनु पर्यो हेर त, यो थर्मोमिटर रङ क्यालिब्रेटेड थर्मोमिटरमा हामीलाई मेजर गर्दाखेरि यसले के भन्छ? 60 माइनस 10, जेरोलाई लोवर फिक्स पोइन्टलाई यसले 0 मेजर गरेको छ, ठिक छ। अनि 50को ठाउँमा यसले कति मेजर गरेको छ? यसले 60 मेजर गरेको छ, ठिक। अनि त्यसपछि यो बोइलिङ पोइन्ट माइनस के हुन्छ हाम्रो है फ्रिजिङ पोइन्ट, यहाँनिर त फ्रिजिङ पोइन्ट अथवा आइसको टेम्परेचर अथवा लोवर फिक्स पोइन्ट भनेको त 10 हो। अब यसलाई सल्भ गर्छ भने अब कसरी सल्भ गर्छ हेर त, यो 50 भइहाल्यो होइन, 50 दुना 100 हुन्छ, 60 प्लस 70 भइहाल्यो यो, यसलाई जोड्दाखेरि यो 70 भयो, 70 दुना 140, बोइलिङ पोइन्टलाई लेटेस्ट कन्सिडर एक्स भइहाल्यो, यो भनेको 10 अनि एक्स प्लस 10 भइहाल्यो है, यो भनेको 70 दुना 140, उता गएपछि यो कति हुन्छ हाम्रो -10 भनेको 130 आयो है। यसको एन्सर के हुन्छ हाम्रो 130 हुन्छ। यो पनि त्यस्तै रङ क्यालिब्रेटेड टाइपको भइहाल्यो, फल्टी थर्मोमिटर टाइपको क्वेसन हो। अर्को क्वेसन हेर्नु, यहाँनिर के भन्छ, the upper and lower fix point of thermometer are separated by 80 mm. At what temperature the length of mercury column above the lower fixed point will become 32 mm है। अब यहाँ हेर, जस्तै हाम्रो थर्मोमिटर हुन्छ नि है, यस्तो टाइपको थर्मोमिटर भयो, थर्मोमिटरको माथिको लेन्थ भनेको यो कति हाम्रो हुन्छ हाम्रो 100, ठिक। अनि यसमा जति बेला के भन्छ मानौ यो एलटी छ टी टेम्परेचरमा, अनि यो लेन्थ कति दिइरहेछ हामीलाई 32, ठिक। अनि अप्पर फिक्स पोइन्ट र लोवर फिक्स पोइन्ट यति है, सेपरेटेड बाई 80 mm भनेको छ। अप्पर फिक्स पोइन्ट र यो भनेको हाम्रो लोवर फिक्स पोइन्ट भइहाल्यो, यसको सेपरेसन कति दिइरहेछ हामीलाई टोटल 80 mm को बराबर दिइरहेछ, 80 mm को बराबर दिइरहेछ, ठिक। यसलाई मैले लेख्दाखेरि अप्पर फिक्स पोइन्ट 100 भइहाल्यो, लोवर फिक्स पोइन्ट 0, मर्करी थर्मोमिटरको लागि 80 mm दिइरहेछ, ठिक। अनि यहाँनिर हेर त यो डिफरेन्स के दिइरहेछ 32 mm मा हामीले you have to find out the length, हामीलाई के भन्नको छ 32 mm मा चाहिँ यसको टेम्परेचर कति हुन्छ भनेर निकाल्नु पर्यो है। यहाँनिर हेर यो एल टी माइनस एल नटको भ्यालु कति दिइरहेछ हामीलाई यहाँनिर 32 mm, let us consider ती। अनि तिमीले यो फर्मुला पढेको होला, टी भनेको के हुन्छ भिटी माइनस भल्युमको टर्ममा इन्टु एट 100 माइनस के हुन्छ भी not into के हुन्छ 100%। यो relation you have to remember this relation. अब यहाँनिर हामीलाई त भल्युमको टर्ममा थाहा छैन, तर हामीलाई एरियाको टर्ममा लेख्न मिल्छ। अब यसको एरिया त चेन्ज हुँदैन, मैले सिधा सिधा लेन्थको टर्ममा पनि लेख्न सक्छु, अथवा लेख्ने मन छ भने area into LT minus area into L naught, L नटको ठाउँमा जति एरिया इन्टु त्यसको लेन्थ, अनि भी 100 छ भने एरिया इन्टु के भइहाल्यो हाम्रो एल 100 माइनस के हुन्छ area into L naught into के हुन्छ हाम्रो 100। अब यहाँबाट सल्भ गर्छु भने हेर त ए त ए सबैबाट क्यान्सल हुन्छ, माथिको भ्यालु कति छ यो 32, 32 बाई तलको भ्यालु कति छ हाम्रो यो 80, 32 बाई 80 इन्टु कति हुन्छ 100, 8 चौको 32 हुन्छ, 4, एउटा जेरो एउटा जेरो गयो, कति आयो आन्सर 40 डिग्री सेल्सियस आयो है। यसको मतलब 32 एमएममा यसको टेम्परेचर कति हुन्छ हाम्रो यहाँनिर 40 डिग्री सेल्सियस हुन्छ है यसको टेम्परेचर, ठिक छ। अब अर्को क्वेसन हेरौँ त, अब अर्को क्वेसन हेर है, यो पछि अर्को क्वेसन। मैले सबैको स्क्रिनसटहरू पनि राखिदिरहेको हुन्छु, हाम्रो भिडियोहरू पनि रेकर्डिङहरू पनि हुन्छ, तिमीहरूले कुनै क्वेसन बुझेनौ भने फेरि पनि यसलाई पटक पटक गरेर रिभिजन गरेर पनि हेर्न सक्छौ है। नेक्स्ट क्वेसन हेर, के भनेको छ, if the length of the rectangular block is increase by 0.178% when heated by 100 degree Celsius, 100 degree सेल्सियसले hit गर्दाखेरि यसको चाहिँ लेन्थ 0. यति पर्सेन्टले बढ्दो रहेछ। The coefficient of cubical expansion of rectangular block is, अब यो रेक्टेङ्गुलर ब्लकको क्युबिकल एक्सपेन्सन चाहिँ कति हुन्छ भनेको छ, ठिक छ। यसको चाहिँ क्युबिकल एक्सपेन्सन कति हुन्छ भनेको छ। हेर त, क्युबिकल एक्सपेन्सन भन्नाले रेक्टेङ्गुलर ब्लकको क्युबिकल एक्सपेन्सन भन्नाले गामाको भ्यालु निकाल्न भनेको छ, ठिक। ओके, यहाँनिर बाई भनेको छ है, बाईको मिनिङ जहिले पनि के हुन्छ चेन्ज हुन्छ, याद राख्नु। बाई भनेको चेन्ज हो, अनि टु भनेको के हुन्छ हाम्रो एक्ज्याक्ट यो फाइनल टेम्परेचर यति हो, फाइनल यति भइहाल्यो भनेर बुझिन्छ है, यो कुरा बुझ्नु पर्यो। त्यसमा हेर त चेन्ज भनेपछि del L by L into 100%, लेन्थमा चेन्जलाई हामी के लेख्न सक्छौँ alpha delta T into 100%, यसरी हामी लेन्थलाई लेख्न सक्छौँ। सिमिलरली अब हेर त यहाँनिर यो भनेको कति दिइरहेको छ हामीलाई चेन्जको भ्यालु 0.178, 0.178 which is equal to के भइहाल्यो हाम्रो, हेर त 178लाई 18 पनि लेख्न मिल्छ, केही फरक पर्दैन। अल्फा इन्टु कति 100, चेन्ज कतिले चाहिँ टेम्परेचर 100 डिग्री सेल्सियसले when heated by भनेको छ नि, when heated by 100 into के भइहाल्यो 100 भइहाल्यो, ठिक। यहाँबाट तिमी यसलाई सल्भ गर्छौ भने अल्फाको भ्यालु कति आउँछ हाम्रो 1.78लाई मैले 8 लेखेँ इन्टु 10को पावर कति आउँछ -5 जति आउँछ, ठिक। 1 पोइन्ट यति इन्टु 10को पावर कति आउँछ -5 जति आउँछ। हामीलाई के निकाल्छौँ गामा, गामा भनेको के हुन्छ 3 टाइम्स अल्फा, यो त पढ्यो होला, बिटा 2 अल्फा गामा 3 अल्फा भनेर 3 इन्टु 1.8 इन्टु 10को पावर कति -5 which is equal to कति हुन्छ 5.4 इन्टु 10को पावर 8 त्रिक 54 -5 पर डिग्री सेल्सियस भइहाल्यो है, पर डिग्री सेल्सियस भइहाल्यो। सो एन्सर यसको के भइहाल्यो हाम्रो यो बी भइहाल्यो, ठिक छ। जस्ट चेन्ज भनेको छ, लेन्थमा चेन्ज हुँदाखेरि हाम्रो कस्तो टाइपको चेन्ज हुन्छ, यो यस्तै वेमा हामी चाहिँ यो कोएफिसिएन्ट अफ लिनियर एक्सपेन्सन भइहाल्यो, ठिक छ। अनि क्युबिकल एक्सपेन्सन कति हुन्छ सोधेको छ। नेक्स्ट क्वेसन हेर त, नेक्स्ट क्वेसनमा के छ, the coefficient of linear expansion of a brass rod is यति हैन degree by degree Celsius, by what temperature brass rod is heated so as to increase the length by 1%। लेन्थलाई 1%ले बढाउनको लागि यसलाई कति टेम्परेचरले हिट गर्नुपर्छ, सेमै क्वेसन हो त, अघिको जस्तै हो। Del L by L naught into 100% भनेको के लेख्न मिल्छ अल्फा डेल्टा टी इन्टु कति 100, ठिक छ। यो रिलेसन याद राख्नु पर्यो, you have to remember this relation. हामी त निकालेको होला यो लिनियर एक्सपेन्सन भन्ने च्याप्टरमा। यो 1% छ, 1 इन्टु 2 इन्टु 10को कति रहेछ अल्फाको भ्यालु -5, चेन्ज इन टेम्परेचर निकाल्नु पर्यो 100। यहाँबाट सल्भ गर्छौँ भने डेल टीको भ्यालु कति आउँछ हेर त, यसलाई सल्भ गर्दाखेरि हाम्रो भ्यालु कति आउँछ होला 500 डिग्री सेल्सियस जति आउँछ, 500 डिग्री सेल्सियस, किनभने यो उता जो गएपछि 200 भइहाल्यो, यो 10 पावर 5 हुन्छ भने 1 लाख, 1 लाखमा तिमी 200ले भाग गर्छौ भने 500 जति आउँछ है, 500 डिग्री सेल्सियस आउँछ। अब चेन्ज भनेको डिग्री सेल्सियस ओ क्याल्भिन एउटै कुरा, डिग्री सेल्सियस होस् अरू क्याल्भिन भनेको एउटै कुरा हुन्छ चेन्ज भनेको, ठिक छ। सो एन्सर यसको के भइहाल्यो 500 क्याल्भिन जति भयो। त्यही रिलेसनबाट मैले निकालेको यो पनि, ठिक। अरू क्वेसन हेरौँ, अरू क्वेसनमा के छ, there are two sphere, one solid another hollow.
Both are made of same material and same radius. If same heat is given to both the sphere, expansion will be more in. Expansion कुनमा बढी हुन्छ भनेको छ। फर्स्ट अफ अल हेर त, यो एउटा सोलिड स्फियर छ, ठिक, अनि अर्को चाहिँ के छ हाम्रो हलो स्फियर छ, सोलिड स्फियर र हलो स्फियर छ, ठिक छ। सोलिडको मास त बढी हुन्छ नि हलो भन्दा, ठिक छ। अनि हामीले क्यू भनेको एमएस डेल्टा टी भनेर त पढेछौँ, Q equal MS delta T. Q हलोको लागि पनि के हुन्छ, एमएस डेल्टा टी, हलोको लागि पनि भइहाल्यो। अब यहाँ ध्यान दिएर हेर, यो टेम्परेचर, यो क्यू यदि सेम छ भने क्यूको भ्यालु के छ, सेम छ। यो सेम हिट भनेको छ नि त, यहाँ सेम हिट छ भने क्यूको भ्यालु सेम छ भने अनि एस त दुवैको लागि सेम भइहाल्यो। त डेल टी जुन छ हल यो हाम्रो सोलिडको लागि इन्भर्सली प्रोपोर्सनल विथ के भइरहेछ हाम्रो मास, मास अफ के सोलिडको लागि। Similarly del T for hollow inversely proportional to के भइहाल्छ हाम्रो मास अफ हलोको लागि। अब यहाँ ध्यान दिएर हेर त, मास अफ सोलिड के हुन्छ, बढी हुन्छ, यसको मतलब चेन्ज इन टेम्परेचर यसको भ्यालु के भयो, कम भयो। यसको मास के हुन्छ, कम हुन्छ, यसको चेन्ज इन टेम्परेचर के भइहाल्यो, बढी। अब क्वेसनमा के भनेको, यदि अनि टेम्परेचरको चेन्ज यदि बढी भइरहेछ भने, टेम्परेचरको के चेन्ज यदि बढी भइरहेछ भने अब तिमी यो बुझ्न सक्छौ mass of solid is greater than mass of hollow हो। यसको मतलब change in temperature of hollow is greater than change in temperature of के हुन्छ हाम्रो सोलिड। यहाँबाट यसको मतलब एक्सपेन्सन पनि volume of hollow is more than के हुन्छ volume of solid. Change in volume भन्नाले यसरी टेम्परेचरको टर्ममा हामी लेख्न सक्छौँ। एउटा टु स्फियर, अब क्वेसनमा के छ सोधेको रे, if same heat is given both the sphere then expansion will be more in. Expansion कसको बढी होला, हलो कि सोलिडको भन त? टेम्परेचर बढेपछि एक्सपेन्सन पनि बढी हुन्छ नि त, भोल्युम बढ्छ नि त। अब यो हिसाबले हामी हेर्दाखेरि हाम्रो कसको बढी आइरहेछ, हलो स्फियरको हाम्रो यो के भइरहेछ, बढी आइरहेछ। एन्सर के होला, हलो, ठिक छ। तर यहीँनिर यदि टेम्परेचर सेम बन्छ भने के हुन्छ, टेम्परेचर सेम भयो भने, टेम्परेचर सेम हुन्छ भने त्यति बेला के हुन्छ, एक्सपेन्सन बोथमा सेम हुन्छ, expansion on both are same भनेर याद राख्नु। टेम्परेचर सेम then both हुन्छ है, बोथमा सेम हुन्छ, दुवैमा के हुन्छ, सेम हुन्छ भनेर you have to remember this, ठिक छ। अब अर्को क्वेसनतिर हेर है। नेक्स्ट क्वेसनमा के भन्छ, when a bimetallic strip is heated then the smaller coefficient of linear expansion rod will be one. अब यो कुरा त तिमीले पढेको हुनु पर्यो है, एक्सपेन्सन यहाँनिर हेर त, जसको यहाँनिर दुईवटा बाइमेटालिक स्ट्राइप भनेको दुईवटा different linear coefficient of linear expansion भएको, एउटा अल्फा ए मानौ, यो अल्फा बी, दुईवटा टाइपको छ, ठिक। अनि यहाँनिर के भनेको छ, यो alpha A is greater than alpha B, अनि लिनियर एक्सपेन्सिभिटी भनेको हामी पढेछौँ एल इक्वल टु के हुन्छ, L naught 1 plus alpha delta theta भनेर पढेछौँ, ठिक छ। अनि जसको अल्फाको भ्यालु बढी हुन्छ त्यसको एक्सपेन्सन पनि के हुन्छ, बढी। So we can write LA is greater than के, एलबी, ठिक छ। अब यहाँनिर हेर, अब यो बाइमेटालिक स्ट्राइपलाई तिमी तताउँछौ भने यो के हुन्छ, यसरी बेन्ड हुन्छ, यो के हुन्छ हाम्रो, यसरी बेन्ड हुन्छ। यो बेन्ड हुँदाखेरि एउटा मानौ अल्फा ए वाला छ भने यो एलए वाला मानौ, यो एलबी वाला छ, यो कुन माथि कुन तल अथवा कुन कन्केभ साइड, यसलाई यो साइडलाई हामी के भन्छौँ, कन्केभ साइड भन्छौँ, कन्केभ साइड। अनि यो साइडलाई के भन्छौँ हामी, कन्भेक्स साइड। कहिले कन्भेक्स र कन्केभ भनेर पनि सोधिरहेको हुन्छ, कन्भेक्स साइड भइहाल्यो, ठिक छ। अब क्वेसनमा के भनेको छ, then the smaller coefficient linear expansion will rod, यो इनसाइड भइहाल्यो, कन्केभ साइड भनेको के भइहाल्यो हाम्रो यो इनसाइडतिर, ठिक छ, ओर यसलाई इनसाइड भनौँ, यो बाहिरतिरको लागि के भनौँ, ओर आउटसाइड। त जसको कोएफिसिएन्ट अफ लिनियर एक्सपेन्सिभिटी कम हुन्छ त्यो कतातिर हुन्छ सोधेको छ। अब तिमी यहाँ ध्यान दिएर हेर्न सक्छौ, यो भित्रको त लेन्थ के छ, कम, भित्रको लेन्थ के हुन्छ, कम हुन्छ, बाहिरको लेन्थ के हुन्छ हाम्रो, यो बढी हुन्छ। बाहिरको लेन्थ बढी हुन्छ भने एलए को भ्यालु ग्रेटर देन एलबी छ भने यसको मतलब अब यहाँ ध्यान दिएर सुन त, स्मलर कोएफिसिएन्ट अफ एक्सपेन्सन भन्नाले यो त भित्रतिर एलबी को लेन्थ के छ, कम छ भन्नाले अल्फा बीको भ्यालु पनि के भइहाल्यो, कम। त एलबी कतातिर छ, कन्केभ साइड अथवा के इनसाइड। त यसको एन्सर के होला हाम्रो, कता हुनुपर्छ यसको एन्सर, इनसाइड हुनुपर्छ है। ल, यो यसरी बेन्ड कुनै पनि कुरा हुन्छ भने दुईवटा सब्सटान्स छ मानौ, यस्तो टाइपको छ, तिमी हेर्न सक्छौ बाहिरतिरको लेन्थ के हुन्छ, बढी हुन्छ एज कम्पेयर टु भित्रतिरको भन्दा, ठिक छ। अनि भित्रतिरको लेन्थ कम छ भने यसको अल्फा पनि कम होला। अल्फा कम छ भने एन्सर के भइहाल्यो? इनसाइड भइहाल्यो। अब अर्को क्वेसन हेर त। यहाँनिर अब यस्तो टाइपको क्वेसन पनि, एक्सपेन्सनवाला क्वेसन पनि सोधिरहेको हुन्छ। हेर त, के भनेको छ? Pendulum clock keep correct time at 25 degree Celsius. The coefficient of linear expansion of the pendulum clock is यति। If the temperature fall to 0 degree Celsius will be। अब यो फल हुँदाखेरि गेन हुन्छ कि लस हुन्छ, त्यस्तो टाइपको छ भनेर सोधेको छ है। नर्मली टेम्परेचर घटेको छ भने हाम्रो के हुन्छ? गेन हुन्छ। यहाँनिर हेर, डेल टी निकाल्नु पर्यो भने सिधा सिधा फर्मुला हामीसँग छ। डेल टी भनेको अल्फा डेल्टा टी इन्टु हामी टाइम पनि भन्छौँ। यो डेल टी भनेको चेन्ज इन टेम्परेचर अलवेज हामी पोजिटिभ नै लिने है। यो भ्यालुलाई पोजिटिभ ल्याऊ अनि यो टीको भ्यालुलाई के ल्याऊ तिमी? टी भनेको हाम्रो के भइहाल्यो? यो पर डे छ भने पर डे, प्रायः जसो पर डे टाइम पिरियड हुन्छ मोस्ट अफ the time है, पर डे टाइम पिरियड। यहाँ हेर त, 1/2 अल्फाको भ्यालु टू इन्टु टेनको कति रहेछ? -4। डेल टी भनेको चेन्ज इन टेम्परेचर 100बाट, सरी, 25बाट जेरोमा हुनुको मतलब कतिले चेन्ज भयो? 25 माइनस जेरो भनेको 25 minus zero into T भनेको कति हुन्छ? यो सेकेन्डमा छ भने 86,400 सेकेन्ड हुन्छ एक दिनमा, ठिक। अब यसलाई सल्भ गर्छौँ भने कति आउँछ हेर त। दुई दुना चार भइहाल्यो, अनि 25 दुना 50 हुन्छ। अनि 50लाई यसलाई मल्टिप्लाई गर्छु भने हाम्रो यसको भ्यालु, यो सब यसको भ्यालु हाम्रो पक्का पनि बढी नै आउँछ होला, किनभने यहाँबाट सल्भ गर, 25 दुना 50 भइहाल्यो। यसलाई सल्भ गर्छु भने लगभग यसको एन्सर 216 जति आउँछ है, because 50 हो, 216 जति आउँछ है यसको भ्यालु। आठ पञ्चे 40 भयो होइन? हो, यसको भ्यालु कति आउँछ हाम्रो? 216 सेकेन्ड जति आउँछ। आयो 216 सेकेन्ड? तिमीहरूले क्यालकुलेट गर्दाखेरि कसैको आएको छ यति? आउनुपर्छ है। 8:30 भइहाल्यो। आउँछ आउँछ है। त्यसको मतलब गेन इन सेकेन्ड पर सेकेन्डमा हेल्प सल्भ गर्दाखेरि कति हुन्छ हाम्रो? अनि टेम्परेचर डिक्रिज भइरहेछ भने के भइहाल्यो हाम्रो? गेन हुन्छ है। टेम्परेचर इन्क्रिज भएपछि लस हुन्छ, लेन्थ बढ्छ नि। टी इक्वल टु तिमी पढेछौ two pi root under L by G हुन्छ भनेर, एल बाई जी, ठिक छ। अब हेर, अर्को क्वेसन हेर। A pendulum gains 5 seconds per day at 15 degree Celsius and lost 10 seconds per day at 30 degree Celsius. Then temperature at which neither loss nor gain in time. Neither loss nor gain in time. कुन टेम्परेचरमा neither loss हुन्छ nor gain हुन्छ? एकचोटि त्यही गेन वालाको लागि हामी त्यही रिलेसन हेर त। डेल टी भनेको के छ? 1/2 alpha delta T into T, ठिक छ। अब यहाँ हेर, डेल टी भनेको 5 1/2 कति बेला? जति बेला 15 छ। मानौ करेक्ट टाइम हाम्रो कतिमा दिइरहेछ, मानौ कतिमा के अरे टीमा दिइरहेछ, कतिमा टी टेम्परेचरमा दिइरहेछ भने त्यसलाई गेन छ भने हाम्रो टी माइनस के भन्नु पर्यो? 15। यसको मतलब टीमा हाम्रो करेक्ट टाइम होला। इन्टु टेम्परेचर भनेको कति भइहाल्यो यहाँनिर? टी भनेको हाम्रो कति? 15 डिग्री सेल्सियस। सेम वेमा यहाँ के छ अब? लस भनेको छ भने लस भनेको 10 second per day 1/2। अब यो 30 माइनस के हुन्छ हाम्रो टी, मतलब अब लस भनेको छ भने टेम्परेचर त के गर्नु पर्यो यहाँनिर हेर त, टेम्परेचर त कम हुनु पर्यो, सो that त्यो टाइममा हाम्रो के हुन्छ? एक्ज्याक्ट टाइम आउँछ है। एकैछिन, ओके, मेरो साउन्ड क्लियर छ? यहाँबाट हेर त, इन्टु के हुन्छ हाम्रो यो टाइम, अर्को के दिइरहेछ हाम्रो यो टी छ है। यो टी भनेको त हाम्रो टाइम भइहाल्यो, दुवैको लागि टाइम सेम हुन्छ, यसलाई टी नै लेखौँ, यसलाई पनि टी। अनि यो दुईवटाको रेसियोबाट हामी के निकाल्न सक्छौँ? यो दुवैलाई डिभाइड गर्दाखेरि हाम्रो यो भ्यालु आउँछ। टी र टी क्यान्सल भयो, अनि 1/2 1/2 पनि क्यान्सल हुन्छ, 5 दुना 10 भइहाल्यो। यसलाई सल्भ गर्छौँ भने 30 माइनस टी भनेको टु टी माइनस कति? यसलाई सल्भ गर्दाखेरि कति आउँछ हाम्रो? टु टी माइनस कति रे? 15 दुना 30, ठिक। अनि यसलाई सल्भ गर्दाखेरि कति आयो? यो उता गयो, यता आयो, टीको भ्यालु कति आइरहेछ हाम्रो? यो भ्यालु यो मिल्छ, मिल्यो यो क्वेसन? टीको भ्यालु कति आयो? यो दुईले गर्दाखेरि टी, यो 5 दुना 10, 30 माइनस टी भनेको 10को लागि रिलेसन छ यति होइन। यसलाई गर्दाखेरि कति आउँछ यसको रिलेसन? यसलाई यता पठाऊ, डिटी भइहाल्यो। यता पठाउँदाखेरि कति हुन्छ? 30 30 कति? 60। अनि टी भनेको कति हुन्छ हाम्रो? 20 जति हुन्छ। टी भनेको कति हुन्छ हाम्रो? 20 जति हुन्छ। अब अर्को क्वेसन हेरौँ है। यो रिलेसन त सजिलो थियो, यस्तो टाइप क्वेसन सोध्छ है।
अनि यहाँबाट लस र गेनको दुवै कुराको टाइम पनि देखिन्छ। Gain in time at 15 degree Celsius, neither loss र नर गेन भनेको हामी टी डिग्री सेल्सियसमा कन्सिडर गरेको, ठिक छ। अब हेर त अर्को क्वेसन हेर त के भयो। ओके, यो क्वेसन हेर। यो क्वेसनमा के छ हेर, हो यो क्वेसनको लागि हेर एउटा रिलेसन हुन्छ अपथ्रस्टहरूको बेसिसमा, एपरेन्ट वेटहरूको बेसिसमा हामी एउटा रिलेसन निकाल्छौँ है। जुन रिलेसन हामीले, मैले यो रिलेसन लेखिरहेको छु त्यो सबै ठाउँमा काम छ, भ्यालिड फर एभ्रिवेयर है। यो W2 is equal to W1 plus rho one V one, यो गामा लिक्विड माइनस के गामा हाम्रो के स्फेरिकल बलहरूको केसमा भइहाल्यो है, सोलिड कुनै पनि सब्सटान्सको लागि इन्टु चेन्ज इन टेम्परेचर। यो रिलेसन याद राख्नु पर्यो, ठिक छ। यो रिलेसन हाम्रो यो ठुलो एक्सपेन्सन छ, हामीले यो इमर्स गर्दाखेरि त्यति बेलाको एपरेन्ट वेटहरूको रिलेसन, अपथ्रस्टको रिलेसन निकालेर यो रिलेसन हामी निकालेको हुन्छौँ। यो रिलेसन याद हुनुपर्छ। हेर त, जस्तै हामी नर्मली बुझ्दाखेरि हेर त, टेम्परेचर बढ्दाखेरि डेन्सिटी के हुन्छ, घट्छ। डेन्सिटी घट्यो भने अपथ्रस्ट के हुन्छ, घट्छ। अपथ्रस्ट घटेपछि एपरेन्ट वेट के हुन्छ, बढ्छ। अब यतिको बेसिसमा पनि एन्सर क्वेसन गर्न मिल्छ, तर यो रिलेसन पनि त्यतिकै इम्पोर्टेन्ट। हेर, if a metallic strip of spherical ball is fully immersed in liquid has a weight W1 and temperature कति छ 0 degree Celsius and W2 at 100 degree Celsius, ठिक छ। टेम्परेचरलाई बढायो, ठिक छ। If the coefficient of metallic spherical ball हैन is then मात्रै छ, metallic spherical ball is great, यहाँ के हुनु पर्यो, यो लेस छ है, यहाँ लेस हेर, less than the coefficient of cubical expansion of the liquid then त्यति बेला चाहिँ हाम्रो चाहिँ यो रिलेसन मध्ये कुन रिलेसन करेक्ट हुन्छ भनेर सोधेको छ। यहाँ ध्यान दिएर सोच त, हाम्रो के भने टेम्परेचर बढेको छ, टेम्परेचर बढेको छ भने यिनीहरूको डिफरेन्स पनि के भइहाल्यो, पोजिटिभ आउने भयो, ठिक। अनि यहाँनिर यो if the coefficient of metallic spherical ball is less than the coefficient of cubical expansion, cubical expansion जुन छ मेटालिक स्फेरिकल बलको के छ, कम छ, नर्मली कमै हुन्छ लिक्विड भन्दा। अनि यति यस्तो कन्डिसन छ भने यहाँबाट त्यो ओभरअलमा W2 को भ्यालु के देखियो, ग्रेटर देन के देखियो, W1 देखियो। दुवैका भ्यालु हाम्रो पोजिटिभ पोजिटिभ आइरहेछ भने यहाँनिर त यो भ्यालु पोजिटिभ नै हुने भयो। सो W2 को भ्यालु के छ हाम्रो, ग्रेटर देन के छ हाम्रो फर्स्ट छ, जुन अप्सन नम्बर कुनमा छ हाम्रो बीमा छ है, W2 is greater than W1। यसको बेसिसमा पनि एपरेन्ट वेट पनि बढ्छ भनेर पनि हामी क्वेसनलाई सल्भ गरेर यो मिलाउन सक्छौँ, ठिक छ। अब अरू क्वेसन हेर त, यो रिलेसन याद राख्नु हो। यो हेर त, यो हाम्रो रियल एक्सपेन्सन अफ लिक्विडहरूबाट क्वेसन सोधिरहेको हुन्छ नि, you have to remember real expansion भनेको के हुन्छ हाम्रो apparent expansion plus expansion of the glass or vessels हुन्छ है। अनि जुनसुकै लिक्विड छ भने लिक्विडको रियल एक्सपेन्सन भेसल चेन्ज भएपछि रियल एक्सपेन्सनमा कुनै पनि चेन्ज आउँदैन, यो कप्पर होस् अथवा सिल्भर होस् अथवा जुनसुकै भाँडो होस् है। यो हामीले के लेख्न सकिन्छ र त, फोर हामीले यो कप्परको लागि एकचोटि हेरौँ है, के भनेको छ यहाँनिर, the coefficient of apparent expansion of liquid in a copper vessel is C भनेको छ। के भनेको छ अरे, सी भन्नाले एपरेन्ट एक्सपेन्सन के दिइरहेछ हाम्रो, यो सी दिइरहेछ। अनि plus and silver is S, सिल्भरको केसमा कति छ अरे यो एस छ। अनि यहाँनिर के भनेको छ, भेसलको एक्सपेन्सन हेर त, यहाँनिर coefficient of linear expansion of a copper vessel is A, कप्परको लागि ए भइ भनिरहेछ भने यसको मतलब यो 3A भयो, because gamma equal to 3 alpha हुन्छ नि त, ठिक छ। अनि प्लस यहाँनिर हामीलाई सोधेको छ सिल्भरको लिनियर एक्सपेन्सनको भ्यालु कति हुन्छ, यसलाई एक्स मानौँ अथवा 3 अल्फा माने पनि भइहाल्यो। अब यो दुईवटामा हेर त दुवै त इक्वल हुन्छ, real expansion always equal. So can I write C plus 3A is equal to S plus 3 alpha। यहाँबाट हामी सल्भ गर्छौँ भने हाम्रो अल्फा, यहाँबाट अल्फाको भ्यालु अथवा एसको भ्यालु होइन के लेख्न मिल्छ यहाँबाट हेर त, यो रिलेसनबाट एक्सको भ्यालु अल्फाको भ्यालु के लेख्न मिल्छ, C plus 3A minus S by के हुन्छ हाम्रो यो भ्यालु 3 आउँछ, जुन अप्सन नम्बर कुनमा हो हाम्रो बीमा रहेछ, ठिक छ। एन्सर के भइहाल्यो हाम्रो बी भइहाल्यो। अरू क्वेसन हेर के भनेको छ यहाँनिर हेर त, a thin copper wire of length increased by 1% when heated from temperature T1 to T2. What is the percentage change in area when the thin copper plate of dimension 2L by L heated from अब यो डाइमेन्सन छ 2L by L, 2L by L छ होइन। अनि टी वानबाट टी टूसम्म हिट गर्दाखेरि के हुन्छ लेन्थ एरियामा चाहिँ? एउटा कुरा याद राख, हामी भर्खर केही बेर पहिला del L by L into 100% भनेको के पढेको? अल्फा डेल्टा टी इन्टु 100 पढेको, ठिक। अब यहाँनिर यो कति दिइरहेको छ? 1%। यो भनेको अल्फा डेल्टा टी इन्टु कति भइहाल्यो? 100%। अब एरियामा हेर्दाखेरि del A by A into 100% भनेको अल्फाको ठाउँमा के हुन्छ? Beta, beta alpha beta delta T into कति? 100% भइहाल्यो, ठिक। This is अब बिटा भनेको त हाम्रो के हो? 2 times alpha delta T into कति? 100%। यसलाई इक्वेसन टू मान। यिनीहरू बिचको यिनीहरूको रेसियो निकाल त, यति बाई यति गर्नु पऱ्यो। यति बाई यति गर्दाखेरि के हुन्छ यहाँनिर हेर त, हामीलाई यो निकाल्नु पऱ्यो, यसलाई निकाल्नु छ। बरु यति पोर्सनलाई मैले let us consider x माने है, मैले एक्स बाई वान लेख्छु भने two alpha delta T into 100 by के लेख्न सक्छु? Alpha delta T into 100। यहाँबाट एक्सको भ्यालु कति आइरहेछ हाम्रो? 2%। एक्सको भ्यालु कति आइरहेछ? 2%। सिधा सिधा आन्सर के हुन्छ? 2% हुन्छ है। यो याद राख यति कुरा। अब अर्को क्वेसन हेर त। If metallic spherical ball is fully immersed inside a liquid, ए यो त रिपिट भइहाल्यो क्वेसन है। अर्को question, water falls at a height of 84 meter on the ground. The acceleration due to gravity is 10 meter यति। The kinetic energy converted into heat energy. Kinetic half of the kinetic energy केमा कन्भर्ट भइरहेछ? Heat energy. यदि मसँग यो हिट कसैले पढेछ भने म यो क्लासमा पनि क्वेसन गराएको होला तिमीहरूलाई। Half of kinetic energy is converting into के हुन्छ? Heat energy. अनि माथितिर जुन वाटर हुन्छ, वाटरसँग जति पोटेन्सियल इनर्जी हुन्छ त्यो नै केमा कन्भर्ट हुन्छ? काइनेटिक इनर्जीमा। यसलाई हामी एमजिएच पनि लेख्न सक्छौँ, which is equal to del Q भइहाल्यो। अनि डेल क्यू भनेको एमएस डेल्टा टी लेख्न मिल्छ। यहाँनिर त 1/2, मास कति दिइरहेछ? मास हामीलाई वाटरको मास कति दिइरहेछ थाहा छैन। जी कति हो हाम्रो? 10 भइहाल्यो। हाइट कति दिइरहेछ? 84 meter. M specific heat capacity वाटरको लागि 1.0 लेखौँ होइन। अनि यहाँबाट अब चाहिँ के गर्नु पर्यो हामीले यसलाई कन्भर्ट गर्दाखेरि वान नलेखौँ, किन वानबाट बिग्रिन्छ नि त, 4200 लेख्नु पर्यो, किनभने मिटरमा छ एसआई युनिटमा। अनि डेल टी भनेको कति भइहाल्यो हाम्रो? डेल टी नै यो त चाहिन्छ है। मास र मास क्यान्सल भयो, दुईले गर्दाखेरि कति आउँछ हाम्रो? 42, बयालिसले 42 क्यान्सल हुन्छ। डेल टी भने एउटा टेन, एउटा जेरोले एउटा जेरो, डेल टी भनेको 1/10, 1/10 भनेको 0.1। यसको मतलब 0.1 डिग्री सेल्सियसले के हुन्छ हाम्रो? चेन्ज हुन्छ काइनेटिक इनर्जी। यो अलवेज याद राख्नु, इक्जाममा यस्तो टाइप क्वेसनहरू इम्पोर्टेन्ट हुन्छ। यो क्वेसनहरू अलिकता गाह्रो क्वेसनहरू भित्र पनि पर्छ, किनभने इनर्जी कन्जर्भेसन र मोमेन्टम कन्जर्भेसनबाट क्वेसनहरू आयो भने यदि कहिलेकाहीँ क्वेसनहरूमा इनर्जी कन्जर्भेसन र मोमेन्टम कन्जर्भेसनको कुराहरू, इनर्जी कन्जर्भेसन कुराहरू हुन्छ, अनि त्यहाँबाट क्वेसनहरूलाई अलिक घुमाएको हुन्छ है क्वेसनलाई। त्यस्तो टाइप क्वेसनहरू चाहिँ तिमीले सल्भ गरेको छ भने सल्भ गर्न सजिलो होला। अर्को क्वेसन हेर त, यो 10 ग्राम आइस छ एट 0 डिग्री सेल्सियसमा मिक्स गरेको छ 10 ग्रामकै वाटरसँग एट 70 डिग्री सेल्सियस है। अनि यो यसलाई सल्भ गर्ने टेक्निक हेर है, मैले कसरी सल्भ गर्छु। जस्तै जहिले पनि 10 ग्राम आइसलाई एक ठाउँमा लेख, अनि 10 ग्राम हाम्रो के रहेछ वाटरलाई एक ठाउँमा लेख, ठिक छ। यहाँ ध्यान दिएर हेर त, पहिला 0 डिग्री सेल्सियसको आइस चाहिँ 0 डिग्री सेल्सियसको केमा कन्भर्ट हुन्छ? आइस चाहिँ केमा कन्भर्ट हुन्छ? वाटरमा कन्भर्ट हुन्छ। सेम वेमा यहाँनिर के छ, 70 डिग्री सेल्सियसको जुन वाटर छ यसलाई फर्स्ट अफ अल 0 डिग्री सेल्सियसको वाटरमै कन्भर्ट गर्ने कोसिस गर है। अनि यहाँबाट हेर त, यो त लेटेन्ट हिट अफ फ्युजनको रिलेसनबाट हामीलाई थाहा छ डेल क्यू भनेको के हुन्छ? एम इन्टु एलएफ हुन्छ। मास भनेको हाम्रो के हो? 10। अनि लेटेन्ट हिट अफ फ्युजनको भ्यालु कति दिइरहेछ हामीलाई? 80। यहाँबाट सल्भ गर्दाखेरि कति आउँछ? 800 क्यालोरी जति हिट आउँछ। यहाँनिर सल्भ गर्छौँ भने डेल क्यूको भ्यालु कति आउँछ हेर त, हेर त डेल क्यूको भ्यालु कति आउँछ? MS into del T. एमको value कति छ हाम्रो यहाँनिर? 10 नै हो। अनि 1.01 लेखौँ मैले सिजिएस युनिटमा, specific heat capacity of water which is equal to 70। यहाँ हेर त 700 क्यालोरी आयो, यो भनेको कति छ? 800 क्यालोरी। जस्ट 0 डिग्री सेल्सियसको वाटर बनाउनको लागि हामीलाई 800 जतिको क्यालोरी जतिको हिट चाहियो। बट यहाँनिर हेर त, यो 70 डिग्री सेल्सियसको जुन वाटर छ, जुन 0 डिग्री सेल्सियसको वाटर बन्दाखेरि 700 क्यालोरी जति हिट यसले के गरिरहेछ? रिलिज गरेको छ है। भन्नाले यति हिट लस भइरहेछ। अब विचार पुर्याएर हेर्दाखेरि तिमीहरू यहाँ ध्यान दिएर हेर्छौ भने मलाई भन त, के यो सबै आइसलाई मेल्ट गर्न सक्छ? सक्दैन नि, किनभने हामीसँग 800 क्यालोरी जति हिट भयो भने अनि बल्ल सबै हिटलाई, सबै आइसलाई मेल्ट गर्न सक्थ्यो। तर यहाँनिर कति छ? 700 क्यालोरी मात्रै छ। एउटा कुरा ध्यान दिएर हेर, यदि 10 ग्राम जतिको आइसलाई मेल्ट गर्नको लागि, 10 ग्राम जतिको आइसलाई मेल्ट गर्नको लागि हामीलाई 800 क्यालोरी जति हिट चाहिन्छ। 800 क्यालोरी छ भने 10 ग्रामलाई कम्प्लिटली मेल्ट गर्न सक्छ, ठिक छ। अब हामीसँग 700 मात्रै क्यालोरी हिट छ भने यसलाई कति मेल्ट गर्छ होला? युनिटी मेथड, 10 बाई 800 इन्टु कति? 700। दुईवटा जेरो दुईवटा जेरो गयो, 70 बाई कति? 8। अनि 70 बाई 8 भने अठी अठी 64, अनि 64 भयो होइन, छ जिरो आठ सत्ता 56, अनि त्यसपछि के हुन्छ? 56 4 0 8 पञ्चे 40, 8.75 ग्राम जति भइहाल्यो हाम्रो। के यो चाहिँ केमा कन्भर्ट हुन्छ? यो आइस चाहिँ केमा कन्भर्ट हुन्छ? हाम्रो वाटरमा मात्रै कन्भर्ट हुन्छ यहाँनिर है। त first question, amount of ice melted भनेको कति आयो हाम्रो? 8.75 जति आयो, 8.75 जति आयो। अब के भनेको छ? Remaining mass of ice in the mixture, बाँकी कति हुन्छ? बाँकी भनेको 10बाट 8.75 होइन। अब बाँकी कति हुन्छ अरे? यहाँनिर अलिक कन्फ्युजन नहोस् है तिमीहरूलाई, यहाँ ध्यान दिएर हेर। यसको मतलब हेर त, टोटल बाँकी आइस यसमा कति हुन्छ भन त? बाँकी ice, remaining ice 8 minus 7.5 गर्नु पर्यो। यहाँनिर कति हुन्छ अब? यो 1.25 जति ग्राम भयो। अब total mass of water in the mixture हेर त, टोटल मास कति? 10 त छँदैछ, अनि हाम्रो मेल्ट भयो कति हो? 8.75 भन्नाले कति भइहाल्यो? 18.75। यो भनेको 18.75 भयो। रिजल्टिङ टेम्परेचरको लागि हामी नेक्स्ट अर्को मिटिङमा हुन्छ कि यहाँनिर सकिहाल्छ पक्का है। रिजल्टिङ टेम्परेचरको लागि हामी के गर्छौँ? Heat loss equal to heat gain गर्छौँ नि। त यो टेम्परेचरमा जुन टेम्परेचर त सिधा सिधा जेरो हुन्छ, यसलाई सल्भै गर्नु परेन रिजल्टिङ टेम्परेचर, किनभने आइस त छ नि अहिले पनि बाँकी छ। देयरफोर यो त 0 डिग्री सेल्सियस मै हुन्छ रिजल्टिङ टेम्परेचर, ठिक छ। हाम्रो क्लास अहिलेको यो मिटिङ यतिमै एन्ड हुन्छ है, अनि त्यसपछि अर्को मिटिङ तिमीहरू जोइन गर त नेक्स्ट मिटिङ।